अझ सकिने छिटो मुन्टे आमा भैँसी करायो। छिटो मुन्टे।
हस् आमा। टाइममा खानु छैन आज दुःखैको दुःख जति बिति भयो।
खै हिजोदेखि झुन्डाइदिएको डाला बल्ल बल्ल टिपेको छन् नि बाख्राले। यतिखेरसम्म डाले ल्याएर आउँदै आउने।
अझै सामान्य खरै रहेछ म चाहिँ आमा त जति काम गरे पनि जसै नरे। जति काम गरे पनि जस्तो अनि होइन क्या बाख्रा। यो सासूको जात पनि यस्तै रहेछ।
ए आइज आइजिस् कर बाख्रालाई घाँस हालिदिएर आइज नास्ता खाना खाने हतार बखत तँलाई।
हस्।
ल सानो त साँच्चीकै रिसाएर पो गएछ। सानो नानी पर्खन
के भयो फेरि?
पर्खन, किन रिसाएको सानो नानी? तिमीले मेरो घरमा काम छ भनेर बुझिनौ तर भइगयो, नरिसा सानो नानी।
हो धेरै नाटक नपार।
अझै पनि रिसाएको छ एउटा सानो नानी।
होइन, रिसाएको छैन।
ए त्यसो भए त ठिकै छ।
ओहो साइला कता जान लाग्यो?
कतै यतै गाउँसम्म आइदिएर के गरेको छौ?
ए बस न एकछिन बसेर जाउँला।
ढिलो त भएछ।
ए कता लाग्यो त बस।
के गरे? कताबाट आउनु? घरैबाट आइदिएर सन्चै आरामै छौ?
ए अँ ठिकै छु। अनि तिमी?
म पनि
अनि घरतिर त ठिकै होला के दिदीलाई होइन साइला?
ठिकै छ विकास।
ए सानो एउटा काम पऱ्यो कि भनेर अब बसालिहालेँ, एउटा सल्लाह गर्नु थियो।
के काम होला खै?
अब काम त छ, तिमीले उता धनबहादुर बाजेलाई पनि बोलाऊ, दिदीलाई बोलाऊ, अन्त सल्लाह गरौँला।
हजुर
अहिलेलाई यस्तै बोलाएर आइहाल, त्यसपछि गरौँला हुन्न र?
हुन्छ, ल ल म बोलाएर आउँछु।
ल छिट्टो गएर बोलाएर आऊ है। ल ल हुन्छ।
यस्तो के काम रहेछ र एक्कासी बोलाउनु लगाए। खै बाजे पनि घरमा हुनुहुन्छ कि नै? बाजे, ओ बाजे,
ए साइलो पो आएर रहेछ। बा त हुनु न साइलो।
कहाँ जानुपर्छ बाजे?
पल्लो गाउँतिर जानु आइज बस साइलो बस।
एउटा सानो काम थियो।
ए बा हुनुहुन्छ।
त्यसो बाजे हुनु पल्लो गाउँ जानुभयो, किन जानुभयो र?
म काबी जानु।
ए त विकासले मेरो घर यता धनी बाजेले अनि गाउँको अन्य मान्छेले बोलाएर ल्याएर आउनु, अनि एउटा सानो कुरा छ, त्यो कुरा बाजेसँग सोधेर गर्नु पर्ला भनेर भन्थे। त्यही भएर अहिले आउनुभयो भने तपाईँले आज सक्छस् भने खुट्टो खुच्चा देख्थे के गरेर खै अस्ति लडे फेरि लडेस् र?
अस्ति लडेर बाधा परेर रहेछ, अहिले फेरि यो खाटाबाट झर्दा पहिला भन्दा निको भयो।
पहिलाभन्दा त अलि निको भएछ। ए कुन बस मलाई पनि ढिलो भएछ, गाउँको सबै मान्छेले बोलाउनु पर्ने छ। ल बाजे आउनुभयो भने अब बाउसोरा भएर आए, अब बाधा काम नगरे हसै कुन्टे।
ल ल हुन्छ साइला। ल ल हुन्छ।
दिदी कति जानु लाग्नुभयो?
ए म सिटा खोज्न जानु लाग्यो, तिमी यति बेला कहाँबाट आयो?
म त पुन्डेल भेटेर आएको थिएँ, तपाईँ सिधा खोज्नु जानु लाग्नुभएको छ। उता विकासले मेरो घर सबैले बोलाएर आएर एउटा विशेष काम छ भन्थ्यो, के काम रहेछ उता जानुपर्ने भयो हामी दुई बहिना। अनि यस्तो गाउँतिर पनि सबैले सल्लाह गर्नु छ।
के काम रहेछ र? तिमी घर गएर बस्दै गर, म सिठा ल्याएर आउँछु।
होइन नि दिदी, उता विकासले अब चाँडै गरेर आउनु भनेको छन्, त्यता जानुपर्छ, नजानुहोस् भयो, अब पछि जाउँला।
ल ल हुन्छ उसो, त्यसो भए हिँड त जाऊँ।
होइन
विशेष त्यस्तो काम के परेछ, म त होस् यतै लान्छु, अहिले यतै यतै जानु पर्ला।
हुन्छ हुन्छ, ढिलो भइसक्यो कि गाउँको मान्छे सबै आइपुगेछन् क्या, खै हामी अलि ढिलै आयौँ।
खै ढिलो त नभयो होला, भर्खर त आयो।
ठिकै बेरसम्म भइसक्यो, यतिखेर त धनबहादुर बाजेहरू आउन पर्ने हो। खै आउनु ए साइलाहरू त आएछन्। आइदियो साइला?
अरू मान्छे आएनन् र?
आए। नमस्ते दिदी, बस आऊ।
हुन्छ
देख्नु धनबहादुर बाजेहरू आउनु भएन यति बेरसम्म।
खै खबर त गरेको आउनुपर्ने थियो, खै आउँदै हुनु होला।
हामीले बोलाउनु भएको बाबु।
अब अहिले सानो सल्लाह थियो के अरे दिदी, अब बाजेहरू आउनुहुन्छ कि यहाँ त बाजेहरू पनि आउनुभयो, बाजेहरू आउनुहुन्छ सल्लाह गरौँला, हामीले मात्र कहाँ भेट्नु। ए बाजे आउनुभयो, नमस्ते बाजे।
नमस्ते
नमस्ते बाबु।
सन्चो हुनुहुन्छ?
नमस्ते,
बस्नुहोस् बाजे। किन ढिला आउनुभयो त बा?
ए अब यतै सन्चो थिएन, ए खुट्टो अस्ति लोटेर खुट्टो दुखेको छ भन्यो, अनि त्यही भएर हिँड्दा हिँड्दै बस्दा बस्दा हिँड्दाखेरि ढिलो भयो।
अब साइलाले त भन्थ्यो बाजे अब पुन्टे लोटा छ भेट्न जाने भन्थ्यो, त्यति धेरै मैले पनि थाहा पाएन। अब के कति बाधो पऱ्यो। कस्तो छ पुन्टे?
अहिले त अलि बिसो छ,
ए खुट्टो कस्तो भिन्न हुन्छ कि के हो?
अलिअलि भिन्न हुन्छ।
ए अन्त बाजे अब एउटा सानो सल्लाह गरौँ भन्ने कुराले बोलाएँ। अब दुख सानो।
के कस्तो सल्लाह, मलाई पनि अहिले साइलाले खबर परेको छोरा आउन पर्यो भनेर अलि।
हजुर अब गाउँमा धेरै त छैनौँ, त्यही पनि अब गाउँ अब काजीले गर्दा अशिक्षित नै छ होइन। गाउँले अलिअलि शिक्षा दीक्षा दिन सक्यो भने भोलिका अब आउने हाम्रा छरछिमेकका कोही नातागोता पर्नेहरूका अब छोराछोरीले शिक्षा सिक्न पायो भने गाउँ अलि शिक्षित हुन्छ कि बाजे भनेर अब अलिअलि शिक्षा गाउँमा लिउँ कि भनेर कस्तो लाग्छ तपाईँहरूलाई अब?
ए कुरो त सही हो बाबु, अब के हामीले मात्र गर्दा सम्भव होला र?
हजुर अब हामीले जो गर्ने अब बाजे अब आजसम्म ल्याउन नसकेका कुरालाई हामीले अब अगाडि केही बढ्न चाहन्छौँ भने अब कसैले पनि छेक्न सक्दैन। सानैबाट अब हामी थोरैबाटै सुरु गरेर अब धेरै हुने हो भोलिका दिनहरूमा। अब शिक्षाले नै अब अगाडि बढाउँछ, शिक्षा बिनाको जिन्दगी अधुरो छ बाजे। अब गाउँमा मैले यसो हेर्दाखेरि अहिलेको जमानामा कसैले अब नपढेको जस्तो अलि शिक्षा कमी जो भएको जस्तो देखेँ। अब काजीले शिक्षा लिए तापनि अब काजीले अलि गाउँलाई दुर्व्यवहार गर्ने अलि अशिक्षित जस्तो ठानिएको जस्तो देखेँ। कस्तो लाग्छ दिदी तपाईँलाई?
हो, त्यही पनि एकचोटि काजी साहबलाई सोध्ने हो कि त्यही पनि फेरि त्यही कुरा ल्याएर लडाएको मचाउनुहुन्छ कि।
हामीले पनि पढ्दैन के खै खासै।
अब काजी साहबलाई सोधेर पनि के गर्नु, अब काजी साहबले यस्ता कुरामा ध्यान दिने होइनन्।
है अब काजी साहबले नसोध्ने नि हाम्रो गाँस बास कसै रोकेला भन्ने डर छ बाबु, के गर्नु हो?
अब त्यस्ता कुरामा त नसोचौँ बाजे। अब हामीले शिक्षा दिन सक्यौँ भने भोलिका दिनहरूमा अब आउने पुस्ताहरूले अब छुवाछुत विरोधबाट अब हामी जोगिन।
यो विकास अब खोइ गाउँमा त्यस्तो पढ्ने जस्ता मान्छे पनि केटाकेटी पनि छैनन्।
अब केटकेटी त अब को होला र बाजेहरूलाई थाहा होला के र, मलाई पनि त्यति धेरै थाहा छैन।
पल्लो घरे साइला काकाका छोराछोरी छन्, माइला काकाका छोराछोरी छन्।
आयो भने त यो गाउँमा अलि पढाइ हुन्छ कि अलि सानो नानीहरू पनि शिक्षित हुन्छ। हामी जस्ता काम गरेर त खान पर्दैन त, अलिअलि अक्षर चिनी भयो भने त त्यति आयो भने त अलि होला कि बाजे होइन?
ए हुन्छ कि
सुरु सुरुमा त त्यतिले ठिकै होला।
पछि पछि फेरि थप्दै जानुहुन्छ, शिक्षित हुँदै गएपछि पढ्दै गएपछि सुरु सुरुमा थोरै भइहाल्छ।
त्यस्तो कि हो कि अल्लो गाउँ पल्लो गाउँबाट पनि आउन सक्छन्।
हजुर आउन सक्छन्।
फेरि अब यो शिक्षा दिनु त भन्यो विकास केटाकेटीलाई, अब त्यस्तो गाउँमा पढेको हाम्रो गाउँमा त्यस्तो मान्छे पनि छैन।
अब को हुन सक्छ र बाजे तपाईँको नजरमा?
खै अब हाम्रो गाउँमा अलि शिक्षित भनेको हामी त अब गरिब भएर पढ्न पाइएन। अलि हाम्रो दाउनीमा पढेको भनेको चाहिँ काजी साहब हुन्, अब काजी साहबले पक्कै पढाउनन् होला।
हजुर अब काजीको त अब काजीले अब यस्तो गाउँमा शिक्षा लिने भनेपछि हामी उल्टै हामीमाथि अब यसै विरोधी निस्किहाल्छन्।
अब खै यसो त्यही सहरमा तपाईँको आफन्ती कोही पढाइ लेखेको छ भने त्यतैबाट सम्पर्क गर्नु होला न।
अब सहरमा त मेरो अब एक दुईवटा दिदीहरू हुनुहुन्छ, दिदीहरूले जान्न त पढ्न त पढ्नुभएको छ, त्यो पनि उठ्नबाट अलि आपतै पर्ने हो कि अब के यसले उपाय केही गर्न सकेला र?
अब यता बस्न खान यतातिर व्यवस्था मिलाउँला। अब जसरी भए पनि यत्रो गाउँ शिक्षित गराउनलाई त हामीले केही न केही कदम चाल्नै पर्छ, केही दुःख कष्टहरू सहनै पर्छ, त्यो यतैतिर सल्लाह गरेर मिलाउँला।
गाउँ शिक्षित त बनाउन पर्छ बाजे हो। हजुर त्यसो भएपछि अब मेरो दिदी नि अब उता अलिअलि त पढ्नु भएको, अलिअलि गाउँमा हालचाललाई अहिले व्यवस्थापन गरिहालौँ दिदीलाई भए पनि ल्याएर। पछि अब विद्यालय पनि अब हाम्रो गाउँमा हालचालै छैन अहिले, त्यही चौर यस्तो चौतारो चौरमा ल्याएर पढाउँला। अब हालचाल अहिले विद्यालय शिक्षक शिक्षिका ल्याउने कुरो हुन्न, अहिलेलाई केही शिक्षा दिएर भए पनि आजकलै काम चलाउँ के अरे बाजे। अब पछि विद्यालय पनि पछि खोल्ने कुरा पछि गरौँला। अब सक्दो हामीले कोसिस गरेर अब विद्यार्थी अब को हुन्छन् को कानलाई शिक्षा दिने कुरो गरौँ। अब पुन्टेले भनेअनुसार अब त्यही पल्लो घरतिर निकालाई बटुलेर भए पनि त्यही पार्टी बाउआमा भए पनि अब काम चलाउँ बाजे।
हुन्छ हुन्छ बरु अब त्यही गरौँ, अहिलेलाई त्यति गरेर चलाऊँ।
हजुर
उता सहरतिर बरु यता गाउँमा सहरको मान्छेले फेरि अलिक गाह्रो हुन्छ सुरुमा बस्नलाई। बरु हाम्रो गोटे एक थाक कटाएर भए पनि यताउति गरेर दुःख पारेर भए पनि पढाउन हाम्रो गाउँमा केटाकेटीहरूलाई।
हजुर हजुर
अनि विकास अब हाम्रो गाउँमा त अब छोराले मात्र पढाउनु चलन छ, छोरीलाई अब घाँसपात बेलातिर पठाउनु चलन छ, के छोरीलाई पनि पढाउने कि चलन ल्याउँछ कि होला?
पहिला जमानामा छोरीलाई मात्र छोरालाई मात्र पढाएर छोरीलाई घाँस दाउरामा हुने कुरो हुन्न होला पहिला। अब छोरीलाई पनि शिक्षा दिनपर्छ। अब भोलिको दिनमा छोरीले नै देश विकास अब गाउँ समाजलाई नै
मद्दत गर्नेछन्, छुवाछुत मुक्त बनाउनेछन्, अब छुवाछुतलाई न्यूनीकरण गर्नेछन्। छोरीलाई त्यस्तो घाँस दाउरामा पठाएर छोरालाई शिक्षा दिने कुरो हुँदैन। त्यसैले सम्पूर्ण अब जो जना आउँछन् यहाँ पढ्नलाई उनीहरू र बाबा आमालाई भन्ने अभिभावकले भनेर छोरालाई मात्र नपठाउनुहोस्, छोरीलाई पनि पठाउनुहोस् भनेर हामीले भनाउँला, सुझाव दिउँला। मान्न पर्यो अब अहिलेको जमाना।
कुरो त ठिकै हो। अब के अब शिक्षा हुने दिने हो भन्दा बित्तिकै अब त के छोरालाई छोरीलाई, छोरालाई काखा छोरीले पाखा गर्दैनन् होला। अब त अलिअलि गाउँ पनि बुझ्ने भएछ।
हजुर
त्यहाँ त स्कुलमा पढाउने मास्टर नभएर मात्रै हो, नत्र गाउँका केही मान्छेहरू केटाकेटीलाई पढाउनलाई आत्तिनु पनि भएछ।
हजुर
मान्नुहुन्छ होला सायद सबैले छोराछोरीलाई पढाउनुहुन्छ होला।
हजुर, तपाईँले भनेअनुसार अब मास्टर नभए अनुसार भन्नुभयो। अब अहिले शिक्षा बिनाको जीवन अधुरो छ, त्यसैले पनि त्यो पनि बुझ्न पर्यो। अब अहिले एकमाथि गाउँका ठुला ठाला मान्छेहरूले हामीलाई हेप्दै आएको हुनाले पनि अब त्यस्तो समाजमा देखा परेको हो। त्यो छोरीलाई घाँस दाउरामा अब ठुला ठालाले अब छोरीलाई नपढा भन्ने दबाबको उसमा पनि अहिले गिरेका हुन्। त्यही भएर अब ठुलालाई हक जमाउन नदिएर हामीले आफ्नै तालमा अब हामीले आफ्नै हक ल्याएर भए पनि छोरीलाई पढाउने व्यवस्था चाहिँ गर्नुपर्छ बाजे।
हुन्छ अब
हजुर
गाउँघरमा पनि यसो जनचेतनाहरू फैलाउँला।
हजुर, अब यति कुराले गर्न आएको बाजे, अब तपाईँलाई कामसाममा रोकेँ।
ए होइन, यस्तो राम्रो काम गर्नको लागि नि काम सधैँ गर्ने काम हुन्।
अब ढिलो पनि भइसक्यो, अब जानु पर्यो। हजुर
यस्तो राम्रो कुराहरू सधैँ हुन्न, यो केही छैन।
हजुर
यिनी अब काम त गरिराखिन्छ, यस्तो राम्रो काम राम्रो कुरो अब कहिले कसो मात्र हुन्छ। त्यसैले आज यस्तो जमघट भयो, मिल्यो, कुरो गर्न मिल्यो, खुसी लाग्यो।
हजुर
यस्तो राम्रो परिवर्तन हाम्रो गाउँमा घटेका अथवा छुवाछुत हामी जोगिएर बसेका कुराहरूलाई अन्त्य गर्नका लागि शिक्षा लिन पर्छ भन्ने धेरै राम्रो कुरा हो।
हजुर हजुर, मैले पनि अब गाउँको स्थिति हेर्दाखेरि यो शिक्षाको कमीले नै यस्ता हुन्छ होइन। अब कि त ठुला ठालाको अब दबाबमा परेर हुन्छ यस्ता कुरा भनेर अब तपाईँहरूसँग अब आफ्नो मनमा लागेको कुराहरू व्यक्त गरेको हुँ बाजे।
ए हुन्छ हुन्छ, केही छैन, त्यही सिक्ने हो, आफूभन्दा ठुलासित सिक्ने सिकाउने हो।
त्यसो भएपछि मैले उता सहरतिर दिदीलाई खबर गरिदिउँ कि बाजे?
हुन्छ बाबु, अब खबर गर्दा हुन्छ,
छिटैबाट पढाउँदा राम्रो होला होइन शिक्षा।
किन अब ढिलो गर्ने, यस्ता राम्रो कार्यहरू गर्दाखेरि।
हजुर
पछि
हजुर, र तपाईँहरूले साथ दिनुभयो त्यही नै ठुलो कुरो। अब म भनेपछि दिदीलाई खबर गर्छु उता सहरतिर र अब छिटै नैबाट अब हामीले यता गाउँतिर शिक्षा लिने कोसिस गरौँ। अब म त्यता खबर गर्छु होइन बाजे?
हुन्छ हुन्छ, त्यसै गर्नु होला बाबु।
ल हुन्छ बाजे, अब यत्तिकै बेरसम्म कुरामै व्यस्त भइयो, म चिया बनाउँछु र चिया खाएर जानु होला होइन र?
होइन पर्दैन पर्दैन, हामीलाई पनि अब ढिलो भएछ विकास।
पर्दैन बाबु, अब ढिलो भइसक्यो, हामी पनि अब लाग्छौँ, राम्रो कुरा गर्न पाइयो, राम्रो विषयवस्तु रहेछ, ल हामी लाग्छौँ घर।
हजुर ल हुन्छ बाजे, कि त बस्नुहोस्।
ल बस है विकास, हामी त गयौँ।
ल हामी त गयौँ, बस भाइ।
ल ल
सुस्तरी आइज है पुन्टे, अलि बिस्तारै आइज।
हुन्छ बा।
अब हामीले सल्लाह त गऱ्यौँ हेर पुन्टे, गाउँमा मात्र सहमति भयो। अब हामीले काजी साहबको अनुमति बिना गाउँमा सल्लाह गर्यो कि अब काजीले यो कुरो थाहा पाएपछि हामीलाई राम्रो गर्ला नि त।
पुनः नमस्कार, म विकास रसाइली। हजुरहरूले हाम्रो सिरियल छुवाछुत हेर्दै आउनुभएको होला। त्यस्तै आज पनि हामीले 8 भाग प्रस्तुत हजुरहरूमाझ प्रस्तुत गर्न पायौँ। हजुरहरूको माया अनि सपोर्टले नै आज हामी 8 भाग प्रस्तुत गरेका छौँ। हजुरलाई कस्तो लाग्छ त्यस्तै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। र हजुरहरूको मायाले नै हामी आज 8 भाग पनि प्रस्तुत गरेका छौँ। बिचमा केही प्राविधिक कारणले गर्दा हामी कुनै कारणवश हामी निरन्तरता दिन नसके तापनि बिचबिचमा कुनै तोकिएको समयमा हामीले सिरियल प्रस्तुत नगरे तापनि आज हजुरहरूमाझ 8 भाग प्रस्तुत गरेका छौँ। बिचमा केही कारण थियो होला, त्यसको लागि म माफी माग्न चाहन्छु। हजुरहरूको मायाले नै आज 8 भाग प्रस्तुत गऱ्यौँ र त्यस्तै गरी हजुरहरूको माया मिलेसम्म आज 8 भाग प्रस्तुत गरे जस्तै फेरि हामी 9-10 भाग त्यसै गरी हामीले प्रस्तुत गर्नेछौँ। हजुरहरूको माया र सपोर्ट मिलोस्। हजुर, तपाईँहरूले मनोरञ्जन लिनुभयो त्यतिमै हामी खुसी भएका छौँ। हस्त, धन्यवाद।